प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्माण सम्पन्न भएका पालिका अस्पताल सञ्चालनमा समस्या, बजेट र जनशक्तिकै अभाव। संघीयता कार्यान्वयनको 7 वर्षमा पनि बनेन मधेशको प्रशासनिक भवन, असुरक्षित भवनबाट काम कारवाही। पर्यटकको अभावले पोखराका पर्यटन व्यवसायी विस्थापित हुँदै मुख्य क्षेत्रका भवन र कोठा धमाधम खाली। र इलाम रोङका अभिभावक कपी कलम बोकेरै विद्यालयमा शिक्षाको गुणस्तर सुधार्न पहरेदारी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक आफ्ना भाषा संस्कृतिको संरक्षणमा गोर्खाका मगर समुदाय जुटेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। दुई दिनदेखिको वर्षाले कैलालीमा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। कैलाली गाउँपालिका, भजनी, घोडाघोडी र गौरीगंगा नगरपालिका क्षेत्रका बासिन्दा बाढीबाट बढी प्रभावित छन्। डुबानका कारण 1000 घरका 4500 नागरिक प्रभावित भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताउनु भएको छ। सुरक्षा निकाय र स्थानीयको सहयोगमा प्रभावितहरूको उद्धार गरिएको छ। बाढी प्रभावितहरू अग्लो स्थानमा रहेका विद्यालय र सडक छेउमा बसिरहेका छन्। बिहिबार पनि विभिन्न जिल्लामा जात्रा तथा मेला लागेको छ। पाल्पामा बाघ जात्रा र गणेशको रथयात्रा मनाइएको छ। पाल्पाले चुइकी तथा लाखे समूहले निकालेको बाघ जात्रा बजारका विभिन्न चोकमा देखाइएको थियो। त्यस्तै गणेशको पूजा गरेर मात्र अन्य देवी देवताको पूजा गर्ने र रथ निकाल्न सुरुवात गर्ने प्रचलन अनुसार बिहिबार श्रीनगर सिद्धिविनायक गणेशको रथयात्रा निकालिएको हो। त्यस्तै इलाममा बिहिबार रोपाई जात्रा निकालिएको छ। लोकधुनमा सार मिलाउँदै धान रोपेको अभिनय जात्रामा देखाइएको हो। त्यस्तै दोलखा सदरमुकाम चरीकोटमा लालीगुराँस युवा क्लबको आयोजनामा सांस्कृतिक आदान प्रदानका लागि काठमाडौँको चन्द्रागिरी नगरपालिका, रामेछाप, जिरी, लपिलाङबाट विभिन्न नाच प्रदर्शन गरिएको छ। यस्तै पहिलोपल्ट दोलखाको लापिलाङमा देखाइने थामी समुदायको हिले तथा लाखे नाच पनि प्रदर्शन गरिएको छ। बर्दियामा गत आर्थिक वर्षमा भएका 114वटा सवारी दुर्घटनामा 26 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2079-80मा त्यहाँ 99वटा सवारी दुर्घटना हुँदा 33 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आर्थिक वर्ष 2079-80मा 3010वटा सवारी साधन कारवाहीमा परेका छन्। त्यो संख्या 2080-81मा बढेर 3374 पुगेको छ। यसैबीच ट्राफिक प्रहरीले सवारी दुर्घटना न्यूनीकरण गर्न जिल्लाभर जाँचमा कडाई गरेको जनाएको छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान केएसडीसी नेपाल र मेची नगरपालिकाको सहकार्यमा झापाको मेची नगरका सबै ओडामा दीर्घरोग तथा नसर्ने रोगको अनुसन्धान र त्यसको रोकथाम गर्ने सम्झौता भएको छ। 40 वर्षमाथि उमेर समूहका नागरिकको नसर्ने रोगको जोखिममा रहेको संख्या पहिचान गरी आवश्यक परे रेफरको लागि महिला स्वयंसेविका खटाइनेछ। पूर्वी नवलपरासीमा पछिल्लो 4 महिनामा विपदका कारण 9 जनाको मृत्यु भएको छ भने 10वटा घर पूर्ण रूपमा नष्ट भएका छन्। वैशाखदेखि भदौ 4 गतेसम्म आगलागीमा 3, बाढी पहिरोमा 4, चट्याङ लागेर 1 र हावाहुरीमा परी 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्लामा विपदका बेला उद्धार र पूर्व तयारीका लागि स्थानीय निकायसँग समन्वय गरेर 250 जना तालिम प्राप्त जनशक्ति तयारी अवस्थामा रहेको जनाइएको छ। हामीसँग बाँकी नै छन्। आफ्ना भाषा संस्कृतिको संरक्षणमा जुटे गोर्खाका मगर समुदाय, नगरपालिकाको आर्थिक सहयोग। र पर्यटकको अभावले पोखराका पर्यटन व्यवसायी विस्थापित हुँदै मुख्य क्षेत्रका भवन र कोठा धमाधम खाली।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिर 17 गते 396वटा पालिका अस्पतालको एकै पटक शिलान्यास गर्नुभयो। पछि थपिएका 259 गरी 655वटा नगर अस्पताल बनाउने योजना छ। यिनको क्षमता 5 देखि 15 शैय्या छ।
निर्माण सम्पन्न भएका अस्पताल सञ्चालन गर्न भने प्युठानका स्थानीय तहलाई टाउको दुखाइको विषय बनेको छ।
प्युठानको माण्डवी गाउँपालिकाको देवीस्थानमा 15 शैय्याको नगर अस्पताल निर्माण अन्तिम चरणमा पुगेको छ। 17 करोड 62 लाख रुपियाँमा निर्माण भइरहेको भवनको निर्माण कार्य अन्तिम चरणमा पुग्दै गर्दा त्यसलाई सञ्चालन गर्ने विषयमा भने स्थानीय सरकार अलमलमा छ। अस्पताल सञ्चालन गर्ने जनशक्ति, आवश्यक उपकरण लगायतको व्यवस्थापन कसरी गर्ने भन्ने योजना नै उनीहरूसँग छैन।
हामीले चाहिँ त्यो सञ्चालन गर्नको लागि त्यहाँको दरबन्दीदेखि लिएर सबै मिलान गर्नको लागि ठुलो मात्रामा धनराशि आवश्यक पर्छ। त्यो धनराशि हामीले व्यवस्थापन गर्न सक्दैनौँ।
प्युठानकै गौमुखी गाउँपालिकामा पनि 15 शैय्याको अस्पताल बनिसक्नै लागेको छ। 19 करोड 5 लाख रुपियाँमा निर्माण भइरहेको यो अस्पताल पनि कसरी चलाउने भन्नेमा अन्यल छ। गाउँपालिकासँग अस्पताल सञ्चालन गर्न सक्ने क्षमता छैन। प्रदेश र सङ्घ सरकारले जनशक्ति र उपकरणमा सहयोग नगरी भवन मात्रै ठडिएर अस्पताल नचल्ने जनप्रतिनिधि बताउँछन्।
गहन अध्ययन बिना नै यसलाई चाहिँ हामीले घोषणा गर्ने काम स्थानीय तहमा चाहिँ सुविधा पुर्याउँ भन्ने खालको अलि महत्त्वाकांक्षी योजना चाहिँ अगाडि बढ्यो। तर यसले अहिले चाहिँ हाम्रो समस्या के भएको छ त भन्दा स्थानीय तहले नै त्यो अस्पताल सञ्चालन गर्ने खालको लक्ष्य बनाइयो अथवा निर्भर चाहिँ हाम्रो पालिकामै निर्भर रहनुपर्ने अवस्था भयो भने हामी चाहिँ स्थानीय तहले यो अस्पतालहरू निर्माण भए पनि हामीले चाहिँ त्यसलाई सञ्चालनमा ल्याउन चाहिँ अत्यन्तै कठिनाइ देखिएको छ।
9 स्थानीय तह रहेको प्युठानमा हाल ऐरावती, मल्लरानी, झिमरुक, गौमुखी र माण्डवी गाउँपालिकामा आधारभूत अस्पताल बन्ने क्रममा छन्। 9 बहिनी गाउँपालिकामा अस्पताल निर्माण हुने स्थानको विषयमा विवाद हुँदा भवन निर्माण नै सुरु हुन सकेको छैन। स्थानीय स्तरमै जनतालाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै करिब 1 खर्ब रुपियाँ लागतमा बन्ने यस्ता अस्पताल सञ्चालनको कार्यविधिमा नै तिनै तह प्रष्ट छैनन्।
तीन तहका सरकारहरू समान हैसियतका, समान अस्तित्वका हो र यिनीहरूको सहकार्य हो, होइन? यो सहकार्य भएको हुनाले स्थानीय तहले पनि आफूले गर्न सक्ने केही कुराहरू उसले प्रस्तावित बजेटमा छुट्याउनु पर्यो, केही कुरा प्रदेशलाई पनि भनेर र सङ्घ सरकारले पनि अहिले जो चाहिँ यी अस्पतालहरूको निम्ति ओएनएम गरेर अर्थ मन्त्रालयलाई पठाएको छ नि, त्यो कुरा नै सरकारले चाँडै स्वीकृति गर्नुपर्छ।
यसै गरी बन्ने हो भने आधारभूत अस्पतालको भवन बनाउन गरिएको सरकारी लगानी खेर जाने अवस्था आउने देखिएको छ। आन्तरिक स्रोतले प्रशासनिक खर्चसम्म धान्न नसक्ने स्थानीय तहहरूले कसरी आधारभूत अस्पताल चलाउलान्, यो प्रश्न गम्भीर बनेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
मधेस प्रदेश सरकारले आफ्ना भौतिक संरचना निर्माण गर्न नसक्दा प्रशासनिक कामकाज सञ्चालनमा समस्या भोग्नु परेको छ। 4 वर्षको प्रयासपछि प्रदेशको नाम र राजधानी टुङ्गो लागे पनि मधेस प्रदेश सरकारले आफ्नै प्रशासनिक भवन निर्माण गर्न नसकेको हो। प्रदेश सरकार कार्यान्वयनमा आएको 7 वर्षको बीचमा मधेस प्रदेशमा 3 जना मुख्यमन्त्री फेरिएका छन्, तर मन्त्रालयहरूका छुट्टै भवन बनाउन कसैले पनि वास्ता गरेका छैनन्।
मधेस प्रदेशको राजधानी जनकपुरधामको यो चार तले पुरानो भवनमा प्रदेश सरकारका चारवटा मन्त्रालय छन्। जनकपुर चुरोट कारखानाको अधिकृत आवासलाई मर्मत गरी अर्थ, स्वास्थ्य तथा जनसङ्ख्या, वन तथा वातावरण र उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय जैनतैन सञ्चालनमा छन्। झण्डै 60 वर्ष पुरानो यो भवन जीर्ण छ। केन्द्रीय विपद व्यवस्थापन समितिले यो भवनमा बस्न उपयुक्त नहुने सुझाव दिएपछि प्रदेश सरकार झन दबावमा परेको छ।
टिनकै घर बनाएको छ, त्यसैमा वन मन्त्रीजीको आज नै उहाँ प्रवेश गर्नुभएको छ। अब हाम्रो मुख्यमन्त्रीजीहरूले के गर्नुहुन्छ भने यसमा कहाँ कहाँ अब हामीले कहाँ सकभर 2-4 महिना बस्नुपर्छ त्यो मिलाउनुहुन्छ, तर यो त डेन्जरै हो।
प्रदेश सरकारले आफ्नै भवन बनाउन भने तयारी गरेको छैन, बरु वैकल्पिक भवनको खोजी थालेको छ। मुख्यमन्त्री सतीश कुमार सिंह लगायत प्रदेश सरकारका मन्त्रीहरूले हालै धनुषाको नक्टाझिजमा रहेको कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र लगायत स्थानको अवलोकन गरेका छन्। कृषि क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले 2028 सालमा जापानको सहयोगमा निर्माण गरिएको कृषि यान्त्रिकीकरण प्रवर्धन केन्द्र परिसरमा केही मन्त्रालय सार्ने सोच सरकारको छ।
के कस्तो अवस्थामा छ, सङ्घ सरकारलाई यो दिन सक्ने अवस्थामा छ कि छैन, त्यो बारेमा सुझाव दिन्छ। सुझाव दिएपछि बल्ल प्रक्रिया आयो अगाडि बढ्छ। त्यस कारणले यो चाहिँ प्रदेश सरकारले यसलाई कब्जा गर्न आए जस्तो कुरा होइन।
4 वर्षअघि तत्कालीन मुख्यमन्त्री लालबाबु राउतले आफ्नै प्रशासनिक भवन निर्माणका लागि तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवको संयोजकत्वमा जग्गा खोजबिन समिति गठन गर्नुभएको थियो। जनकपुरधामको पुलचोक नजिक रहेका 52 बिघा नामले प्रख्यात गुठी संस्थानको नाममा रहेको यो जग्गा प्राप्तिका लागि केन्द्र सरकारलाई पत्राचार गरे पनि काम अघि बढेको छैन।
हामीले प्रशासनिक भवन र प्रदेश सभाको भवनको विषयमा हामीले जग्गाहरूको विषयमा लिजमा लिने प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो ठाउँ एलोकेट गरेर हामी त्यो एउटा निष्कर्षमा छौँ। त्यो अलि बिग प्रोजेक्टको रूपमा त्यो सञ्चालन हुन्छ।
गुठी लगायत सार्वजनिक जग्गाबारे प्रदेश सरकारले अहिलेसम्म कानून पनि बनाउन सकेको छैन। प्रदेश प्रमुख, मुख्यमन्त्री लगायत अधिकांश मन्त्री, सचिव, मुख्य न्यायाधिवक्ता र उच्च अधिकारीहरूको आवास पनि जनकपुर चुरोट कारखानाकै पुरानो भवनमा छन्। कारखानाले आफ्नो जग्गामा कुनै संरचना निर्माण नगर्न भन्दै आए पनि प्रदेश सरकारले व्यवस्था गर्दै करोडौं खर्चेर अस्थायी संरचनाहरू थप्न छाडेको छैन। आफ्नो सेवा सुविधा बढाउन र राजनीतिक दलका कार्यकर्ता पोस्ने खालका टुक्रे योजनालाई प्राथमिकता दिँदै आएको मधेश प्रदेश सरकारले आफ्नै स्थायी प्रशासनिक भवन बनाउन भने कुनै तदारुकता देखाएको छैन। संहितालाई संस्थागत गर्न मधेश प्रदेश सरकारले आफ्नै प्रशासनिक भवन बनाउनु अब ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
पर्यटकीय राजधानी पोखराबाटै पर्यटन व्यवसायीहरू विस्थापित हुन थालेका छन्। पर्यटकको आगमन सुस्त भएपछि ठूलो लगानी गरेर व्यवसाय सञ्चालन गरिरहेकाहरू विस्थापित हुन लागेका हुन्। पोखराका मुख्य सहरी क्षेत्रमा सटर पनि खाली देखिन थालेका छन्। भएका व्यवसायी पनि व्यवसाय सञ्चालन गर्नै समस्या भएको गुनासो गरिरहेका छन्।
आर्थिक मन्दीका कारण पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायी निराश मात्र होइन, व्यवसायबाटै पलायन पनि हुन थालेका छन्। पर्यटन सम्बन्ध सङ्घ संस्थाहरूले 10% भन्दा बढी व्यवसायी पलायन भइसकेको दावी गरेका छन्, तर यसको यकिन अध्ययन भने भएको छैन। विशेष गरी hotel, restaurant, trekking agency, tours and travels क्षेत्रका व्यवसायी पलायन हुने क्रम बढेको हो। कोभिड महामारीपछि सुरु भएको आर्थिक मन्दी कायमै रहेको र पोखरा पुग्न सडक पूर्वाधार कमजोर हुँदा यहाँको व्यवसाय प्रभावित भएको हो। त्यसमाथि बेला बेलामा हुने दुर्घटना र हवाईजहाजको महँगो टिकटका कारण पोखरामा पर्यटक पुग्न नसकेका हुन्।
पछिल्लो समय भनेको कस्तोमा आइएछ भने यो पोस्ट कोभिड जस्तो रहेछ कि यो फाइनेन्सियल सेक्टरमा अलिअलि नेपालीको मुभमेन्ट भएको थियो, विदेशीहरू हल्का हल्का केही मात्रामा आइरहेका थिए भने अहिलेको यो पछिल्लो चरण हेर्दाखेरि अब त्रिशुलीमा बस बेपत्ता हुने, इन्डियन पर्यटक आउन छोड्यो, अब यहाँ प्लेन क्र्यास भयो, सिजनको मुखमा छ, त्यही नभएर हेलिकप्टर क्र्यास भयो। अहिले हेर्दै जाने भने अब यो हाई माउन्टेनियरिङ उसहरूमा आउने विदेशीहरू भनौँ न, ट्रेकिङको लागि आउनेमा खुम्बु क्षेत्रमा गएको बाढी पहिरो भनेको नि अब हिउँताल फुट्दैछन् है भन्ने ग्लोबल वार्मिङले एउटा सन्देश गइसक्यो। यसले गर्दा साह्रै गाह्रो छ।
देशको अर्थतन्त्रको मेरुदण्ड मानिएको पोखराको पर्यटन क्षेत्रलाई राज्यले व्यवस्था गरेको गुनासो व्यवसायीको छ। पर्यटकको राजधानी घोषणा गरिए पनि त्यस अनुसार पूर्वाधार लगायत क्षेत्रमा सरकारले लगानी बढाएको छैन। यति मात्र होइन, पर्यटक मैत्री नीति तथा योजना नहुँदा व्यवसायी मारमा परेका हुन्।
यो हवाई टिकट महँगो भएकै कारणले गर्दाखेरि विदेशी पर्यटकहरू अन्य देशमा चाहिँ यहाँ आउने पर्यटकहरू अन्य देशमा डाइभर्ट भएको, तपाईँको चाहिँ नि अन्य देशहरूमा भनौँ न घुम्न गएको अवस्था हामीले भेटिराखेका छौँ।
विश्वमा कहीँ पनि केही घटना घट्यो भने ती घटनाले पर्यटनलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यस्तै गरी नेपालमा अहिले चाहिँ प्लेन दुर्घटना, बस दुर्घटना, मौसमको पनि अहिले चाहिँ मनसुनको अवस्था, यी सबै कारणले गर्दा पर्यटन एकदम न्यून भएको छ। भारतीय पर्यटकहरू पनि अहिले आएका छैनन्। आन्तरिक पर्यटकहरू पनि अहिले चाहिँ इकोनोमिक क्राइसिसले हो कि अब बाटोको प्लेनको अवस्थाले गर्दा पनि होला, सायद आन्तरिक पर्यटकहरू पनि आगमन भएको छैन र अन्तर्राष्ट्रिय पर्यटक त झन् एकदमै कम छ।
पोखराको पर्यटन क्षेत्रमा करिब 6 खर्ब रुपियाँभन्दा बढी लगानी छ। पोखराको पर्यटन परिषदमा 14 संस्था आबद्ध छन्। होटल सङ्घमा पर्यटकीय स्तरका 525 होटल दर्ता छन् भने दर्ता नभएका होटल करिब 200 छन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसनमा 85 रेस्टुरेन्ट दर्ता छन् भने दर्ता नभएका करिब 230 छन्। त्यस्तै ट्रेकिङ एजेन्सीमा 165, ट्राभल कम्पनीहरू 162 छन्। पर्यटन व्यवसायमा 75,000ले प्रत्यक्ष रोजगारी पाएका छन्, तर व्यवसायीहरू नै पलायन हुन थालेपछि पोखराको पर्यटन व्यवसायलाई सङ्कटबाट जोगाउन सरकारले आवश्यक नीति ल्याउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। विद्यार्थीहरू पढ्न र शिक्षकहरू पढाउन नियमित रूपमा विद्यालय जान्छन्।
तर इलामको रोङ गाउँपालिकामा शिक्षक विद्यार्थी मात्र होइन, अभिभावक पनि कपी र कलम बोकेर विद्यालय जान्छन्। शिक्षाको गुणस्तर सुधारका लागि गाउँपालिकाले अभिभावक पनि महिनामा एक पटक विद्यालय जानै पर्ने व्यवस्था लागू गरेको छ।
इलामको रोङ गाउँपालिकाले अभिभावकलाई महिनामा एकपटक विद्यालय जानै पर्ने नियम बनाएको छ, जसका कारण अभिभावकलाई विद्यार्थीका हरेक पक्षमा कसरी ख्याल राख्न सकिन्छ भन्ने धारणा बनाउन सहज भएको मात्र छैन, विद्यार्थीको सिकाइ स्तर बढाउनेदेखि विकृति विसङ्गतिबाट जोगाउनसम्म जिम्मेवार पनि बनाएको छ। पालिकाका 32 विद्यालयमा अध्ययनरत 2400 विद्यार्थीका करिब 1300 अभिभावक यस अभियानमा सहभागी भइसकेका छन्।
नानीहरूलाई पनि हामीले अब के कस्तो गर्नुपर्ने हो त्यो गरिराखेको थिएनौँ। यो अभिभावक शिक्षा सिकेपछि अब त्यसपट्टि अब हामी गयौँ होइन, लाग्यौँ। अब यो प्रभावकारी नै रहेछ अभिभावक शिक्षा।
नानीलाई एकचोटि एडमिसन गरिसकेपछि रिजल्टसम्म पनि नजाने चलन नेपालमा छ। त्यसले गर्दा विद्यालयमा मेरा नानीहरूले के सिके के पढे भन्ने कुराहरूको लेखाजोखा अभिभावकहरूले राख्दैनन्। अहिले अभिभावक शिक्षाले कम्तीमा महिनामा एकचोटि आउनै पर्ने बाध्यकारी नियम छ।
शिक्षा सुधारमा शिक्षक मात्र जिम्मेवार भए पुग्छ भन्ने सोचाइलाई परिवर्तन गर्न इलामको दक्षिण पूर्वी रोङ गाउँपालिका सफल देखिएको छ। पालिकाले योजना नै बनाएर कार्यान्वयनमा ल्याएको यो कार्यक्रम देशभरकै पालिकाका लागि अनुकरणीय बन्दै गएको छ।
शिक्षाको गुणस्तर सुधार्नको लागि शिक्षक, अभिभावक, विद्यार्थी र सरकार यी चारै पक्ष जिम्मेवार हुन जरुरी छ।
पालिकाले दक्ष सहजकर्ताको खोजी गरी उनीहरू मार्फत हरेक अभिभावकलाई महिनामा एकपटक पढाउने व्यवस्था मिलाएको छ।
जस्तै गर्भावस्थादेखि 8 वर्षसम्ममा गर्नुपर्ने उचित स्याहारहरू भयो, पोषणका कुराहरू भए, शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू भए, यी विषयलाई समेटेर चाहिँ अहिले हामीले विभिन्न विद्यालयहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अभिभावक विद्यालय आउने दिन विद्यार्थीलाई भने बिदा दिइन्छ अनि घरको काम गर्न सक्ने विद्यार्थी अभिभावकले गर्ने नियमित काम गर्छन्। विद्यार्थीलाई त्यस दिन घरको काम लगाउँदा व्यवहारिक ज्ञान पाउँछन् भन्ने बुझाइ पालिकाको छ।
कसरी खुवाउने, कसरी सुताउने, कसरी स्कुल पठाउने, के के कुरामा व्यवस्थापन गर्ने भन्ने विषयमा अभिभावक सचेत भइदियो भनेदेखि मात्रै नानीहरूको भविष्य उज्जवल हुने रहेछ भन्ने हिसाबले हामीले यो अभिभावक शिक्षा लागू गरेका छौँ।
यसअघि नै विद्यार्थीका लागि बस खरिद गरेर सेवा दिँदै आएको रोङ गाउँपालिकाले उच्च शिक्षा अध्ययन गर्न सहज होस् भनेर दैनिक 1 रुपियाँ बचत कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। लगानी अनुसार विद्यार्थीको आकर्षण र गुणस्तर दुवै खस्केको अवस्थामा पालिकाले ल्याएको सुधारका यस्ता कार्यक्रम प्रभावकारी देखिँदै गएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, रोङ, इलाम।
बहुल संख्यामा मगर समुदायको बसोबास रहेको जिल्ला गोर्खा एक हो। आधुनिकता, विदेश पलायन लगायतका कारणले भाषा, संस्कृति र वेशभूषा नै लोप हुने अवस्था आएपछि त्यहाँको मगर समुदाय यसको संरक्षणमा जुटेको छ।
गोर्खा नगरपालिकामा बसोबास गर्ने मगर समुदाय आफ्नो भाषा संस्कृति संरक्षणमा जुटेको छ। सहरीकरण र बसाइसराईको मारमा परेर मौलिकता लोप हुन थालेपछि पुरानो र नयाँ पुस्तासँगै भेला भएर आफ्नो संस्कृति सिक्ने र सिकाउने अभियान सुरु गरेका हुन्।
संस्कार र संस्कृति जोगाउनको लागि भनेर अहिलेको नयाँ पिँढीहरूलाई पनि यो वेशभूषा, नयाँ संस्कृतिहरूलाई, पुरानो संस्कृतिलाई जोगाउनु पर्छ भनेर अहिले हामीले यो जगेर्ना गर्नको लागि नै यो कार्यक्रम चाहिँ गरिराखेका हौँ।
मगरहरूको आफ्नै भाषा, वेशभूषा र सांस्कृतिक विविधता छ। यो समुदाय झ्याउरे, चुड्का, घाटु, मारुनीमा रमाउँछन्। मगर पुरुषहरूले भाङ्रा कछाडसँगै भोटो, इस्टकोट र महिलाले छिटको गुनियो, टिकिस, मखमलको चोली, घलेक, लुङ्गी लगाउनुका साथै काँडे नौगेडी, मुगामाला, बुलाकी, पहेँलो पोते र माडवारी लगायतका गरगहना लगाउँछन्।
संस्कृतिहरू पनि लोप हुँदै गएको छ। त्यही भएर नि केही संस्कृति जोगाउनको लागि होइन हामी यो समुदाय जुटेका छौँ।
महिला समूह, मगरगुठी र टोल विकास संस्थाहरूको सहभागितामा जातीय पहिचान संरक्षण र प्रवर्धनका लागि गोर्खा नगरपालिकाले पनि आर्थिक सहयोग गर्दै आएको छ।
परम्परालाई जीवित राख्दै एउटा आफ्नो संस्कार संस्कृति के हो भनेर खोजी गरिरहेको अवस्था छ। त्यसको खोजीमा गोर्खा नगरपालिकाले पनि आफ्नो चासो राखेको छ।
जल, जमिन र जङ्गलको परम्परादेखि नै पूजाआजा गर्ने मगर समुदाय प्रकृति पूजक जातिको रूपमा चिनिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।